यो खेतको छेउमा घर हुँदा पनि हैन यस्तो रमाइलो कुराहरू हेर्न पाइन्छ। हेर्नु। गुड मर्निङ एभ्रिवान, यहाँहरू सबैलाई स्वागत छ मेरो नेक्स्ट अनि न्यू भिडियोमा साथीहरू। अनि आराम र आरामको पनि कामना गर्दछु। अनि सदा चाहिँ आज पनि म चाहिँ भिडियोमा आइसकेको छु साथीहरू। अनि हिजो चाहिँ मैले भिडियो बनाइनँ। मैले चाहिँ घरहरू सबै पुसपास बढार कुढार सब सकेर मम्मीले पनि थला सला सब सफा गरिसक्नुभयो। अनि हाम्रो चाहिँ बिहान उठेपछि सासु बुहारीको एक एकवटा कामको बाँडफाँड हुन्छ। मम्मीले बाहिर गर्नुहुन्छ, गोबर सोबर गर्नुहुन्छ, म चाहिँ भित्र बढार कुढारदेखि लिएर चिया पानी गाई दुहुनदेखि लिएर खान्ते पिन्ते मेरो काम हुन्छ साथीहरू। अनि म चाहिँ अब गाई दुहुन जान्छु होइन। यो चाहिँ मम्मीको लागि पानी हो, यो चिया मम्मीको लागि, यो चाहिँ मेरो लागि, यो चाहिँ मेरो सुगर चिनी नहालेको, यो चाहिँ चिनी हालेको। मम्मी चाहिँ बिना चिनीको खान सक्नुहुन्न नि त। यसको तरकारी पनि मिठो हुन्छ, यसको सब्जी पनि। यसको नाम चाहिँ खै के हो मलाई भन्न आएन साथीहरू, तर लिभिङ थिङ के के हो भन्ने? Living thing, living thing सास फेर्ने के हो? Cat,
Cat, human, एकछिन, cat, dog, human,
dog, human, lion, tree.
lion, Tree,
अब नन लिभिङ थिङ?
ब्याग, अनि बुक, अनि मोबाइल, अनि बोतल,
अनि स्कुल नफेर्ने। अब बर्डहरूको नेम भन्ने।
बर्डहरूको क्रो, क्रो, अनि स्प्यारो,
इगल, भल्चर, अब wild animal?
इगल, vulture.
Lion,
Lion,
tiger,
tiger,
giraffe,
giraffe,
अनि लियोपार्ड।
डोलमा खान्छ। डोलमा।
अब चाहिँ मैले नुहाइ धुवाइ कार्यक्रम सकेँ। अब चाहिँ म खाना खान थाल्छु होइन। लुगा पनि यति चाहिँ धोइसकेँ, यति अझै धुन बाँकी छ। कति छ काम त, काम कहिल्यै सकिँदैन क्या। हाम्रो घरमा मात्रै हो कि सबैजनाको घरमा यस्तै हुन्छ कि साथीहरू होइन? म त अचम्म लागेर आउँछ यो कामदेखि। मम्मीले चाहिँ अघि खाइसक्नु भयो नि त, म चाहिँ नुहाउन थालेर खाना ढिला भयो साथीहरू। अनि मम्मीले चाहिँ खाइसक्नु भयो। त अचार पनि बनाएन हौ। यो तामा चाहिँ ठुलो मम्मीले पठाइदिनु भएको, उर्लाबारीबाट ल्याइदिनु भएको। यति मिठो छ नि, यति मिठो, यस्तो मिठो छ।
अब चाहिँ म खाना खान थालेँ। आज खाना चाहिँ बब्बा मिठो हुनेवाला छ साथीहरू। घाम सँगसँगै हावा पनि छ। पछिल्लोचोटि राखेको बिउबाटै चलाउनु परेन भन्दै थियो। रोनाल्डोले हारे पनि होइन, खोल्नै मान्दैन क्या यो, खोल्नै मान्दैन बन्दै। उसलाई यही चाहिन्छ। अहिले स्कुलबाट आयो कि यही लुगा चाहियो। यो खेतको छेउमा घर हुँदा पनि होइन यस्तो रमाइलो कुराहरू हेर्न पाइन्छ। हेर्नु न यो चरा कस्तो राम्रो छ, गडुल अरे यसको नाम। कत्रो लामो यसको खुट्टा त, यसको चुच्चो। यो चाहिँ मैले दिउँसोको खाजा उसिन्न लाग्दैछु होइन। यो फर्सी एकदमै मिठो छ।
अनि अब त्यो
यो मकैको हैरान चाहिँ कहिल्यै सकिएन।
रोप्न जानलाई अरू रोप्न गइहालेछन्, केटाकेटी केटाकेटी रहेछन्।
फेनबाट हावा लाएर चाहिँ अब थन्क्याउनेवाला। हेर्नु न, त्यो मेसिन लगाएको मकै चाहिँ यस्तो धेरै यो भुस उड्दो रहेछ।
त्यो डुबेकी पनि होइन, पानी सर्कियो होला।
अब चाहिँ मेरो गाई दुहुने बेला भयो साथीहरू। मैले चाहिँ दुध पनि दुहेर ल्याइसकेँ, एक बाल्टी दुध दुहेँ साथीहरू आज होइन। अनि हजुरआमा चाहिँ अघिदेखि दुध लिनलाई आएर बस्नुभएको छ। दुध भरेर दिन्छु म, अनि चिया पनि पकाएर खुवाउँछु। भाँडा लिएर आउनुभएको छ, अघि 4 बजे आउनुभएको हजुरआमा। अब लुगाहरू उठाउनु पर्नेछ। अनि यहाँ चाहिँ यस्तो पसारो रहेछ।
हजुर,
आइतबार पनि हुने रहेछ क्या यिनीहरूको एक्जाम।
हाम्रो पनि आइतबार छ।
आइतबार पनि हुन्छ, सोमबार पनि हुन्छ।
हाम्रो बुधबार सकिन्छ अनि।
तिमीहरूको बुधबार सकिन्छ?
मम्मी पम्किन दिनु न, पम्किन दिनु न, पम्किन दिनु न, पम्किन दिनु न, पम्किन।
अनि कति दिन छुट्टी हुन्छ? कतिखेर नानी? यो चाहिँ मैले पम्किन उसिनेको थिएँ होइन, कस्तो मिठो छ क्या यो। अझ जाडो महिनाको झन् मिठो हुन्छ यो। ल्याऊ दिदीलाई पनि देऊ त आधी, दिदीलाई पनि देऊ। ला भुइँमा झरो, देऊ न दिदीलाई पनि आधी थोरै। आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। अनि फेरि भोलिको भिडियो लिएर आउने नै छु। अनि thank you for watching. यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु ल, अनि मेसेज पनि छोड्नु, म हजुरहरूलाई पनि सपोर्ट गर्छु साथीहरू भन्न चाहन्छु। Thank you for watching.